हरेक सोसल मिडियामा काम गर्ने, सबै सोसल मिडियामा युट्युबमा काम गर्ने मान्छेहरूलाई डेडिकेट गर्छ यो भिडियोको स्टेपले चाहिँ गाइजहरू। यस्तो खालको रोल हजुरहरूले one and only first time देख्दै हुनुहुन्छ सन्तोषको यस्तो रोल। हेलो एभ्रिवान, आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत अनि welcome छ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। म्युजिक भिडियो रियाक्सन लिएर आइसकेको छु अनि आज चाहिँ मैले म त तिमीलाई मन पराएको मान्छे एकदमै न्यू सङ हाम्रो अर्जुन केसी अफिसियल च्यानलमा चाहिँ पब्लिक भइसकेको थियो हिजो र आज चाहिँ मैले त्यो भिडियोको रिभ्यू गर्नेवाला छु, के कस्तो लाग्छ मलाई चाहिँ। अनि यो म्युजिक भिडियोमा चाहिँ हाम्रो सन्तोष दाईहरू, हिमाल अनि दिनेश सबैजना छन्। अति नै बवाल थियो। हामीले यो टिकटकमा हेरिरहेको त सर्टहरूमा चाहिँ अति नै बवालै छ, खतरै छ जस्तो लागिरहेको थियो मलाई चाहिँ। अब आज चाहिँ मैले फुल्ली म्युजिक भिडियो जो हेरेर हजुरहरूलाई पनि देखाएर रिभ्यू गर्नेवाला छु। मलाई चाहिँ के कस्तो लाग्छ, अरू म्युजिक भिडियो कम्पेयरमा यो म्युजिक भिडियो चाहिँ कस्तो रहेछ त, खत्रै छ कि ठिकठिकै रहेछ कि के छ भन्ने कुरा सबै आजको भिडियोमा थाहा पाउनेवाला छौँ हामी चाहिँ। म चाहिँ पहिला कानमा एयरपोर्ट लगाउँछु, किनभने यो म्युजिक भिडियो रिभ्यू गर्दाखेरि चाहिँ कपिराइट आउँछ। योभन्दा अगाडिको सङमा चाहिँ जुन हाम्रो रञ्जित दाईको च्यानल पब्लिक भएको थियो त्यो भिडियोको मैले रिभ्यू गर्दाखेरि चाहिँ मलाई कपिराइट लागेको थियो, त्यस कारणले एकदमै रिस्क हुन्छ है। त्यही भएर सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला भिडियोलाई सबैजनाले है त गाइज, माया चाहिँ गर्नु होला। अब ढिलो नगरिकन म हजुरलाई मेरो स्क्रिन सेयर गर्न लाग्छु र हामी सँगै अब म्युजिक भिडियो रिभ्यू गर्नेवाला छौँ। सुरु भइसकेको छ, पुरै गाउँबाट सुरु भइरहेको छ है गाइज, पूजादेखि। र यो सुरुकै झल्को हेर्ने बित्तिकै यो म्युजिक भिडियोमा पनि गाउँठाउँकै बारेमा देखाएको जस्तो लाग्छ मलाई। र दाई हुनुहुन्छ अर्जुन दाई र अर्जुन केसी दाई र एकजना हुनुहुन्छ उहाँ चाहिँ एउटा घरमा अब पूजा गर्न थाल्नुहुन्छ। ठ्याक्कै उहाँ चाहिँ भित्र छिरिसक्नु भएको छ। अब चाहिँ के हुन्छ गाइस हेरौँ हामी। उहाँले चाहिँ के लिनुभयो हातमा?
सानो,
प्रमाणपत्र, प्रमाणपत्र है यो चाहिँ।
मैले तिम्रो लागि केही गर्न सकिनँ है।
थाहा रहेछ त अनि किन नगरे त?
नगरे होइन नि सानो, नसकेको थिएँ होला। त्यसैले त हाम्रो घरखेर सबै बन्दकी राखेर साहुबाट ऋण लिएको छु तिम्रो सपना पुरा गर्न।
यो गाइजहरू यो म्युजिक भिडियोले चाहिँ आज रुवाउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ। यो लाइनहरू एकदमै मनमा छुने खालको लाइनहरू छ जुन युज भएको छ। पक्कै पनि यो गानाले मन छोए पनि नरुवाओस् भन्न चाहन्छु म चाहिँ है, रुन चाहन्न म भिडियोमा चाहिँ गाइज। के होला है, के होला है। ल पैसा आयो, पैसा आएपछि सबको मुखमा मुस्कान हुन्छ क्या।
हामी साँच्चै सहर जाने?
हो सानो, आजै जाने।
ल आजै जाने भयो है, ल है खुसियाली भइसक्यो है त्यहाँ। ल ल गाउँ छोडेर जाँदै हुनुहुन्छ अब चाहिँ, गाउँ छोडेर, आफ्नो गाउँ छोडेर आफ्नो बुढीको खुसीको लागि सब त्यागेर जाँदै हुनुहुन्छ अर्जुन केसी एन्ड सहनका। म त तिमीलाई मन पराएको मान्छे। अब सुरु हुन्छ होला गाना है, अब सुरु हुन्छ है गाना। अब आयो है धुन, आयो धुन धुन धुन। ओ my God, entry भइसक्यो हाम्रो hero, one and only favourite hero Santosh दवाडीको entry भइसकेको छ, हामी देख्न सक्छौँ। उहाँको यो म्युजिक भिडियोमा को रोल चाहिँ यस्तो प्रकारको रोल छ कि गाइजहरू हजुरहरू देखेर सन्तोष त मैले अहिलेसम्म यस्तो पारामा देखेको थिएन भन्नुहुन्छ गाइजहरू। यस्तो खालको रोल हजुरहरूले one and only first time देख्दै हुनुहुन्छ सन्तोषको यस्तो रोल, जसमा एटिट्युडले भरिपूर्ण छ, साइड साइडमा बडीगार्डहरू छन्, यस्तो खतरा रोल छ नि सन्तोषको गाइजहरू। हजुरहरूले हेर्नु भएन भने अफिसियल म्युजिक भिडियो मैले डिस्क्रिप्सन बक्समा राखिदिएको हुन्छ लिङ्क, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र अर्जुन केसी अफिसियल भनेर युट्युबमा सर्च गर्नुभयो भने पनि भेटाउनुहुन्छ है गाइज। अब सुरु गरौँ।
ल है, हिरोनीको सुरुवात भयो, हिरोनीको आँखा जुध्यो, आँखा जुध्यो, मन परिसक्यो है केटालाई, मन परिसक्यो, आँखा जुध्यो त मन पर्यो। र यहाँ हामी देख्न सक्छौँ मन परिसकेको छ सन्तोषलाई चाहिँ। अब यसपछिको सिचुएसनहरू के कस्तो हुन्छ, कस्तो के हो, मैले पनि हेरेन, हेर्नुपर्छ। सो let's go. तिमीलाई मन पराएको मान्छे।
हर पल तिम्रै यादमा हराएको
खासमा गाइजहरू यस्तो के हो गाइज, मैले हल्का बुझ्न सकिरहेन, हजुरले बुझ्नुभएको बुझ्नु भएन। दाइसँग भएको दाइको बुढी चाहिँ सन्तोषसँग अघि अफिसमा आएको सेम हो गाइज कि फरक हो? केटी मान्छेलाई त किन हो ड्रेसअपले चाहिँ फरक देखाउँछ कि म त चिन्दै चिन्दिनँ हो, एउटै मान्छे दुइटा ड्रेसअप लाएर आयो भने त्यही हो जस्तो लागिरह मलाई होइन, दुइटै रोल चाहिँ एउटै दिदीको हो जस्तो लागिरहेछ। अब लेसको हेर्दै जाऊँ न।
मान्छे, चाहे फाल
चाहे समाल चाहे फाल चाहे समाल।
आफ्नै मुटु तिमीलाई भेटी चढाएको
ए हो, ए के भयो भने गाइज मैले बल्ल अलिकति चाहिँ बुझेँ है। दाइ र भाउजू चाहिँ गाउँठाउँमा हुनुहुन्थ्यो, दाइले भाउजूको लागि केही गर्न सक्नु भएन भनेर पैसा ऋणधन गरेर सहर आउनुभयो। सहर आइसकेपछि दाइ घरमा बस्ने, भाउजू चाहिँ ड्युटी जानुहुँदैछ है। अनि त्यही ड्युटी जाने क्रममा सन्तोषसँग भेट भएको रहेछ। अहिले चाहिँ दाइले भाउजू आउनु बित्तिकै खानासाना रेडी गर्दै हुनुहुन्छ नि त, हल्का हिन्ट चाहिँ पाएँ मैले। अब चाहिँ लेट्स गो, अब यसपछि के हुन्छ हेरौँ गाइज।
आफ्नै मुटु तिमीलाई भेटी चढाएको
खाना खाना आऊ भन्ने।
म त तिमीलाई मन पराए।
अहिलेको सिचुएसन हेर्दाखेरि त गाइजहरू मन छुनी छ। हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन यो स्टेप? दाइले केही गर्न सक्नु भएन, खाना पकाएर रेडी हुन्छ, अनि उहाँ भाउजूले मोबाइल खेलाउँदै हुनुहुन्छ आफ्नै दुनियाँमा, खाना खाना आऊ भन्दा मलाई भोक छैन। सेम यो चाहिँ केटा मान्छेले गर्छ केटी मान्छेलाई। छोरी मान्छेले घर दुःख सुख गरेर खानासाना पकाएर राखिदिएको हुन्छ, बुढा भोकै आउनुहुन्छ, भोकाएर आउनुहुन्छ, थाकेर आउनुहुन्छ भनेर छोरा मान्छे आएर बिस्तारामा फालेर मोबाइल चलाएर कति दुःख दिन्छन्। हो त्यो दुःख चाहिँ अहिले छोरा मान्छेलाई दिएको छ, यहाँ देखाएको छ गाइजहरू। तर सन्तोषहरू क्रेजी भ्लग खेलेको हरेक म्युजिक भिडियो चाहिँ बबालै हुन्छ। उनीहरूले जे भने राम्रो राम्रो मात्रै चुज गर्ने रहेछन् कि, एकदमै मन छुने, मनमा लाग्ने गानादेखि लिरिक्सदेखि म्युजिक भिडियो अहिलेसम्म खेलेको सबै बबाल छ क्या गाइजहरू, सबै। मलाई चाहिँ सबै मनपर्छ है, त्यही भएर पनि यसरी रियाक्सन गर्न रङ्ग लाग्छ। ए को को मान ओए आयो है रोल, आयो रोल आयो, ओए पारा त भने नि मैले सन्तोषको रोल चाहिँ डेन्जरै छ क्या यो म्युजिक भिडियोमा। अनि हामीले हिमाललाई पनि देखिसक्यौँ, हिमाल र दिनेशलाई चाहिँ ट्याक्क त्यो बोडीगार्ड जस्तो, अब बोडीगार्ड त होइन होला है, बोडीगार्ड जस्तो साइडमा त्यो फाइल साइल लिएर हिँड्ने मान्छे के हो, त्यस्तोमा राख्नुभएको रहेछ है। तर बबाल देखेछ है दिनेशलाई र हिमाललाई चाहिँ सुवाखा के खतरा म्याच गरे हो, नहाँसिकन केटाहरू ट्याक्क सिधा भएर आ बसिरहन् है, कस्तो रङ्ग लागिरह। अब सुरु गरौँ।
तिमीलाई सानो चोट
लाग्दा दाइले चाहिँ हरेक कुराहरू पहिलाको गाउँठाउँको याद गरिरहनु भयो। गाउँठाउँमा हुँदाखेरि उसलाई सानो चोट लाग्दाखेरि पनि मैले कति सहयोग गर्थेँ, म आफै घाँस टाउरा गर्न जान्थेँ, अहिले सहरमा आइयो यस्तो छ हालत भन्ने महसुस गर्नुभयो दाइले चाहिँ है। बुझ्नुभयो नि गाइज, महसुस गर्नुभयो दाइले चाहिँ।
तिमीलाई सानो
चोट लाग्दा
तिमीलाई सानो चोट लाग्दा, तिमीलाई सानो चोट लाग्दा।
गाइजहरू यहाँनिरको मिनिङ बुझ्नुभयो कि बुझ्नु भएन हजुरले यो कुरा?
बुझ्नुभयो? बुझ्नुभयो भने कमेन्ट गर्नु हजुरहरूले के बुझ्नुभयो यहाँको सिचुएसन चाहिँ के बुझ्नुभयो हजुरले कमेन्ट गर्नु। यो सिचुएसन चाहिँ एकदमै मन खाने, मन छुने र यो चाहिँ रियल घटनामा आधारित हो है। यो चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन है? म आउँदिनँ अब मलाई नरोक्नु नखोज्नु,
तिमीलाई सानो
म आउँदिनँ अब मलाई नरोक्नु नखोज्नु।
रुँदै
यो लेख्दा, यो पढ्दा, यो सुन्दा कस्तो भयो होला दाइलाई महसुस गर्नु त। यही म्युजिक भिडियो रियाक्सन गर्दैछु मैले, हजुर मैले गर्दैछु, म आफू चाहिँ दाइको रोल खेले जस्तोको महसुस भइरहेको त्यो म्युजिक भिडियो हेर्दाखेरि कि मन त्यस्तो भइसक्यो कि। हजुरहरू पनि दाइको ठाउँमा आफूलाई राखेर हेर्नु त कस्तो होला यार, कल्पना गर्नु त गाइज। त्यसै मान्छेको मन रुने आँखा रसाउने हुन्न के।
कराएको मान्छे, रुँदै आँसु झरी कराएको मान्छे, म त तिमीलाई
को मान्छे मन पराएको दाइको सहारा भनेको सङ्गीतै रहेछ। फेरि गाइज सङ्गीतमा केही गरी खान नसकेपछि सहर छिर्नु भएको रहेछ। सहर छिरेपछि अब के गर्ने, जति दुःख जसको लागि दुःख गरेको थियो त्यो मान्छेले चाहिँ अब छोडेर जाँदैछ, कस्तो होला हालत। त्यही हालत अहिले दाइले भोग्नुभएको छ, कल्पना गरिराख्नु भएको छ, गाउँठाउँको सोचिरहनु भएको छ र सहरमा कम्पेयर गर्नुभयो त्यो कुरालाई चाहिँ आफूले महसुस गर्दै भित्रभित्रै कति मन दुखिरह होला है।
को मान्छे।
यता फेरि छुट्टै कहानी चलिरह।
तिम्रो यादमा धड्किने
यो लाइन, यो भिडियो बुझ्नुभयो कि बुझ्नु भएन गाइज यार? यो चाहिँ ठ्याक्कै युट्युबरहरूको लागि, सोसियल मिडियामा काम गर्नेहरूलाई डेडिकेट गर्छ क्या यो लाइन, यो भिडियो र यो सिनेमेटिक सर्टले चाहिँ हरेक सोसियल मिडियामा काम गर्ने, सबै सोसियल मिडियामा युट्युबमा काम गर्ने मान्छेहरूलाई डेडिकेट गर्छ यो भिडियोको स्टेपले चाहिँ गाइजहरू। के देखाइरहेको छ भने युट्युबमा गरेर आफूले म्युजिक गरिराख्नु भएको छ। अब चाहिँ उहाँ चाहिँ युट्युबमा छिर्नुभयो, सोसियल मिडियामा छिर्नुभयो, सङ्गीत लाइनतर्फदेखि उहाँले सक्सेस पाउनु भएको थिएन, अब चाहिँ सक्सेस पाउनुहुन्छ जस्तो लाग्छ है गाइज मलाई चाहिँ।
यो मुटु,
आइसक्यो आइसक्यो आइसक्यो,
तिम्रो यादमा धड्किने यो मुटु,
अब चाहिँ पक्कै पनि रिग्रेट हुन्छ होला है, केटी मान्छेलाई पक्कै पनि रिग्रेट हुन्छ होला। अब चाहिँ दाइले चाहिँ बबाले गर्दै हुनुहुन्छ युट्युबमा, अनि पुरै पत्रिकाहरूमा पनि छापिसक्यो यो मान्छे यस्तो सङ्गीतकार यस्तो भाइरल भइसक्यो भनेर। अब चाहिँ पक्कै पनि रिग्रेट हुन्छ होला कि है।
तिम्रो यादमा, तिम्रो यादमा,
ऊ अर्कोलाई लिएर फेरि
तिम्रो
बुझ्नुभयो कि बुझ्नु भएन? मैले हजुरलाई फर्स्टमै भनेको थिएँ, योभन्दा अगाडिको क्लिपै बुझ्नुभयो कि बुझ्नु भएन हजुरले भन्न खोजेको त्यही हो। सहरमा रियालिटी यही नै हुन्छ। मान्छेले धन, गाडी घोडा, पैसा, एस्ट आराम देखेर मान्छे लाग्छन्, तर अन्तिममा के पाउँछन् त त्यो चाहिँ देखाउन खोजिरहेको छ गाइजहरू यो म्युजिक भिडियोले।
यादमा धड्किने यो मुटु, तिम्रो यादमा धड्किने यो मुटु, रोकिन्छ कि भनी डराएको मान्छे,
ओ my God, यो क्लिप अब मेन अब हुन्छ। अहिले चाहिँ दौरी साज अथवा यस्तै म्युजिक गर्ने ठाउँमा जानुभयो, दाइ चाहिँ खत्रै भाइरल कलाकार भइसक्नुभयो। अनि सन्तोष उता आफ्नै लेभलमा छन्, अलि पैसावाला छन्, गाडी घोडामा हिँड्ने, सेक्युरिटी लिएर हिँड्ने होइन। उसले चाहिँ अब उसलाई युज गरेर पनि अर्कोसँग लागिसके होइन म्युजिक भिडियोमा चाहिँ। अनि अब दाइ चाहिँ अब जसले जुन केटीले दाइलाई छोडेर गएको थियो, दाइ त्यही सङ्गीतकारको ठाउँमा आउनुभयो 3 महिनापछि, पुरै भाइरल भएर पुरै सङ्गीतकार भएर आउनुभयो, स्वागत हुँदैछ दाइलाई चाहिँ। अबको रियाक्सन कस्तो होला भाउजूको त्यो हेरौँ अब गाइज।
छ कि
उता उनी अर्कैसँग छन्,
डराएको मान्छे, म त
त्यही गाना गाउँदै हुनुहुन्छ दाइले, यही गाना गाउँदै हुनुहुन्छ अहिले।
पराए।
को मान्छे। ताली बज्यो। अब हेर्नु, अबको क्लिप ऊ दुईजनाको।
Nice voice.
Thank you.
मलाई मन पर्यो।
मैले भन्थेँ कि नै रिग्रेट हुन्छ भनेर मान्छेले जहिले पनि पछि गएर पछुताउँछन्। त्यही भएर समयमै सोच्नुपर्छ गाइजहरू। यो कुरा चाहिँ यो म्युजिक भिडियोले चाहिँ यति ज्ञान दिइसकेछ। समयमा सोच्नु भएन, पैसा गाडी ए यो को उसमा भाग्नुभयो भने यस्तै हुन्छ हालत। त्यही भएर चोखो माया भनेको चोखो माया हुन्छ। त्यो कहिले पैसाले किन्न सकिन्न, न गाडी घोडाले किन्न सक्छ, न पैसाले किन्न सक्छ, केले किन्न सकिन्न। सक्सेस भन्ने कुरा जिन्दगीमा सबैको एक न एकचोटि आउँछ। कसैको ढिलो आउला, कसैको चाँडो आउला, कसैको युट्युबमै आउला, कसैको सोसियल मिडियामै आउला, कसैको सोसियल मिडिया बाहेक आफ्नै जिन्दगीमै आउन सक्छ। काम गरी खाएर पनि सक्सेस आउन सक्छ। तर यो डेडिकेट चाहिँ सोसियल मिडियालाई गरेको छ, युट्युबरलाई गरेको छ। एक युट्युबरले सक्सेस पाउन सक्छ र सक्सेस पाएपछि मान्छे गरिबदेखि कति बेला कहाँदेखि कहाँसम्म पुग्छ भनेर यो म्युजिक भिडियोले देखाएको छ, छलङ्ग पारेको छ। त्यो भएर कसैले कसैलाई पनि भेदभाव गर्नु हुँदैन। साला यो सानो युट्युबर हो, म ठुलो युट्युबर हो, कसैले कसैलाई भन्न हुँदैन। मान्छेको लाइफ जति बेला पनि चेन्ज हुनसक्छ। युट्युब हो, सोसियल मिडिया हो, कति बेला कुन भिडियो चम्किन्छ र को कहाँ पुग्छ भन्ने कुरा कसैले पनि कल्पना र गेस गर्न सक्दैन। यति कुरा चाहिँ बुझ्नुपर्छ गाइजहरू। यो म्युजिक भिडियोले पनि देखाएको छ। अब फर्केर त हेर्ने कुरै भएन नि गाइज, हो कि होइन भन्नु त हजुरहरूले? हो, यसको पछाडि जो भएको छ नि त्यसको हालत यस्तै हुन्छ। अनुप अधिकारी, मन पराएको मान्छे।
म त तिमीलाई मन पराएको मान्छे, हर पल।
गाइजहरू, यो गानामा चाहिँ सबैले टिकटक बनाउनु होला। यो लाइन चाहिँ हरिप लाग्यो मलाई पनि, मैले पनि टिकटक बनाएको छु। म त तिमीलाई मन पराएको मान्छे होला। सबै छ, को कोले गाना गाएको के हो कस्तो आएको, त्यही हो। हजुरलाई यो अफिसियल म्युजिक भिडियो हेर्न मन लागेको छ भने मैले मेरो च्यानलको डिस्क्रिप्सन बक्समा राखिदिएको हुन्छु लिङ्क, र अथवा हजुरले अर्जुन केसी अफिसियल सर्च गरेर युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। I hope हजुरहरूलाई आजको यो रियाक्सन भिडियो पक्कै पनि मन पर्यो होला। मन पर्यो भने please like, comment, share, subscribe चाहिँ गरिदिनु होला भन्दै आजको भिडियोमा पनि म बिदा माग्न चाहन्छु। मलाई चाहिँ अति नै मन छोयो, मनै खायो, मनमै लायो। हजुरहरूलाई के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाई। फेरि नयाँ भिडियोको रियाक्सन गर्न पर्छ कि पर्दैन त्यो पनि कमेन्ट गर्नुहोला। म छिट्टै नै रियाक्सन भिडियो लिएर आउनेछु। Bye bye.